देखिन्छ कि क्या मलाई त यार, फेरि कस्तो भनेको हेर्नु त
त्यस्तै आइरहेछ क्या फोटो यहाँबाट।
दामी देखेछ, कस्तो देखेछ भन्दै त गाइस सबैले कमेन्ट गर्नु होला है तपाईँलाई कस्तो देखेछ है। लाएर चल्ने कि क्या हो, कुद्ने कि क्या हो?
यही हो जानु।
ल ल हामी पार्कभित्र अब एन्ट्री पनि हुनेवाला छौँ। अब हामी ल एन्ट्री पनि भइहाल्यौँ। अझ हामी यहाँ घुमेको भिडियोहरू तपाईँहरूलाई म देखाउँछु जस्ताको तस्तै यहाँको पार्क कस्तो छ। मैले पनि फर्स्ट मेरो अनुभव हो, कस्तो छ म पनि घुम्छु, तपाईँहरूलाई पनि देखाइदिन्छु। ल हाम्रो ट्याक्सीको डेस्टिनेसन गन्तव्य पनि आइपुग्यो। अब हामी यहाँ ओर्लिन्छौँ, ओर्लेर म भिडियो जस्ताको तस्तै तपाईँहरूलाई देखाउँछु। हेलो एभ्रिवान, welcome सबैजनालाई फेरि पनि मेरो नयाँ भिडियोमा। आज चाहिँ हामी होइन पार्क घुम्न आएको छौँ। रुमदेखि टाढा क्या धेरै, ट्याक्सीमा त्यस्तै 15-20 मिनट जस्तो लाग्ने ठाउँमा घुम्न आएको छौँ। तपाईँहरूलाई म टक्क मेरो सिनहरू, ब्याक सिनहरू भयो है, घुम्ने ठाउँहरू म सबै देखाइदिन्छु तपाईँहरूलाई। मेरो भिडियो हेरेर like, comment, share and subscribe गर्नु चाहिँ नभुल्नु होला है त गाइज। प्लिज यो सपोर्ट। यो ठाउँ चाहिँ एकदम रमाइलो पनि रहेको रहेछ, हेर्नु त कस्तो दामी छ, हरियाली क्या, सेम नेपाल जस्तो क्या कुवेत पनि कस्तो रमाइलो ठाउँ रहेछ कि। आम्मा ल हेर्नु है त, तपाईँहरूलाई म भ्यू देखाउँछु भ्यू। आम्मा यहाँ त पोखरी रहेछ नि त यार, कस्तो दामी दामी ठाउँहरू बनाएको रहेछ हौ। ल हेर्नु त, यहाँनिर रेस्टुरेन्ट पनि रहेछ, मस्त खाने ठाउँ प्लस। आम्मा कस्तो दामी लहराएको यार, पौडी दामी रहेछ है यहाँ, बब्बर दामी लाग्यो यार ठाउँ मलाई, कस्तो भनेको यार। यहाँ पौडी खेल्नु चाहिँ दिँदैन हामीलाई। ल हेर्नु त, सब रेस्टुरेन्ट क्या हो यो। प्लस यहाँ हेर्नु न, यहाँ चाहिँ हेर्नु न, आमामामामा हो के दामी हो। कुवेत पनि यस्तो रहेछ भन्ने कुरा थाहा भयो बल्ल। रुमको नजिक भए त म दिनकै आउँथेँ, यहाँ के गर्नु, टाढा पनि टाढा छ, ट्याक्सी चढेर आउनुपर्छ, बसमा आयो भने त झन् 2 घन्टै लाग्ला। यत्रो एरिया रहेछ हेर्नु त है, कत्रो कत्रो यो त घुमेर नसकिने रहेछ। देख्नुभयो, सबै तपाईँहरूलाई देखाइसकेँ मैले होइन, अगाडि पछाडि ब्याक सिनहरू सबै देखाएर। यहाँ चाहिँ सबै रेस्टुरेन्ट रहेछ, घुम्दै जाउँ कतिवटा हुन्छ। टक्क यहाँ त फ्यामिलीसँग यार, बुढीसँग, छोरी बाबाआमाहरूसँग आउने ठाउँ पो रहेछ त यार। ल इन्जोय गर्नु है त मेरो भिडियो हेरेर हजुरहरू, रमाइलो ठाउँहरू देखाउँछु म तपाईँलाई। भिडियो बनाएको म, भिडियो बनाउने। मेरो पछाडि ब्याक सिनहरू देख्नुभयो नि कस्तो छ, दामी छ है, कस्तो दामी छ घुम्नलाई।
माथि आएको किरैसरी मान्छे
अफ सही छ सही।
मान्छे किरैसरी मान्छे।
यो ईद भएर मान्छे त्यति आएको होला। म ओभर रमाइलो रहेछ यार यहाँ त, कस्तो भनेको साथी। उता उता झन् यो डाँडाहरू झन् दामी, सेम नेपाल क्या। अब त्यहाँ अहिले जानुपर्छ। सेम नेपालको फिल आउने है, लाग्छ कि नेपालमा छु जस्तो क्या। हेर्नु त यो पौडी खेल्नु चाहिँ दिँदैन होला, यो सोको लागि मात्रै बनाएको होला है, यो हेर्नुको लागि। कस्तो छ हेर्नु, देख्नुभयो कुवेत पनि यस्तो रहेछ।
अर्को अर्को पाइला पढ्नु
पौडी खेल्नु कहाँ कुवेत? गर्मी चढेर पौडी खेल्नु जाँदा पनि रमाइलो हुन्छ ल। तर अर्को ठाउँ पनि रहेछ, अर्को पनि रहेछ यता ताल। आमामामा हेर्नु त, यता अर्को पनि रहेछ है। ल यता पनि रहेछ त,
जाने मान्छे कता गयो? छिटो आउनु यार, छिटो आउनु। छिटो आउनु, छिटो कता बाटो
ल यता पनि पो रहेछ त अर्कोपट्टि पनि।
तालहरू सेम नेपाल फिल आउने है।
है। यो राख्दा
अनि तालहरू त दामी बनाएको रहेछ त हौ यहाँ त। आमामामा भगवान्, अनि तेरो अनि थोप्रा भन्दा यहाँ यस्तो दामी सिन छ यार।
काब्रा हाम्रो पनि आयो यार।
ल ल साथीहरू है, मेरो केटाहरू हो यो चाहिँ।
एउटा कसलाई फोटो खिच्नु लगाउँछ चारजना?
चारजना फोटो खिच्नुपर्छ है एउटा दामी।
ए ग्रुपमा खैनी पारामा
पानी खानु चाहिँ कहाँ पाउँछ, पानी पनि खाऊँ न यार। तिर्खा पनि लाग्यो क्या, अलिक घाम लागेर पनि होला। यो किम्बु होइन हो त नि यार। आमाम यस्तो गरेर नि पाएको त हो, फल्दो पनि रहेछ यार किम्बु।
उता फल्दैछ त,
ल हेर्नु त, ऊ फली पनि रहेको छ क्या।
फली नि यो पनि
अब ठुलो खालको होइन यो किम्बु, यस्तो दामी क्या। अब सेम यति साह्रो हरियाली हुन्छ भनेको त मलाई एकदम लाग्छ नि, हुन्छ नि, कल्पना पनि गरेको थिइनँ कि। कसम भनेको आमामा दामी।
हो।
कुन रेल कुद्छ ए यो पानी भने बाटोमा, यहाँ बाटोमा कुदाउनु होला क्या सबैलाई, त्यो सर्भिस गर्ने होला क्या केटाकेटीलाई।
पानीमा यहाँ हो केटाकेटीलाई क्या।
ल यहाँ चाहिँ स्पेसल किड्सहरूको लागि रेल पनि राखेको रहेछ।
फोटो यस्तो एउटा यस्तो फोटो खिच्नु केटा।
ल यो चाहिँ इन्जिन अरे क्या अब रेलको कि। अब हेर्नु त ल कति दामी सिनहरू। आमामामा यार कस्तो रमाइलो ठाउँ रहेछ भने। ल आउनु है केटा हो। सबैजनाले मेरो भिडियोलाई लाइक कमेन्ट सेयर अनि सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला है त गाइस। आउनु आउनु यता पानी खाने ठाउँ पनि खोज्नुपर्छ। तिर्खा लागिसक्यो यार, घाँटी सुनिसक्यो यार मान्छेको यार घामले। ए कता हो त्यहाँ पानी खानु पाउँछ? पानी खानु पनि जानु पऱ्यो, तिर्खा पनि लाग्यो। ऊ भित्र भिडियो बनाउनु दिन्छ र? दिइहाल्छ नि है, किन दिँदैन यार, पब्लिक एरिया हो यो। आम्मा के दामी क्या। ल हेर्नु त, आहा कस्तो भनेको,
देखेर मलाई सब खुसी लाग्यो।
कस्तो दामी छ है गाइस। हेर्नु त सिनहरू क्या सुनसान, के कति आनन्द लाग्ने ठाउँ हो। यहाँ के सपिङ पनि गर्नु मिल्छ हो क्या हो? भित्र पनि यस्तो छ क्या पार्कभित्र, कति दामी के। अन्डरग्राउन्ड पनि छ कि लिफ्ट। पानी खानु चाहिँ कहाँ जाने हो हामी? ए किनेर पो हो, फ्रीमा खानु पाउँदैन हो? ल हेर्नु त गाइस यस्तो छ ठाउँ चाहिँ, के दामी। यहाँ त किन्नु पनि ओभर महँगो होला पकौडे। कस्तो दामी साइनिङ कलर दिएको क्या। अब कहाँ जाने हामी? हजुर यहाँ चाहिँ चस्मा घर रहेछ क्या, हसन चस्मा हाउस। उता पहाड उतापट्टि त्यो डाँडा डाँडामा जानुपर्छ पकौडे। यहाँ चाहिँ लेडिजहरूको रहेछ स्पेसल ब्यागहरू भयो, नेक्लेसहरू भयो, बिग ब्रान्ड छ अरे, स्मल प्राइसहरू लगेर किन अन्त। मेरो बुढीलाई सामानहरू किनेर पठाइदिनु पर्ने चाहिँ यहाँ त किन्न सकिँदैन होला। आमामा बाई 2 for 25 KD अरे। यो चाहिँ यो केटाहरूको लागि रहेछ। यहाँ चाहिँ बेसी जेन्ट्सको रहेछ स्पेसल भन्नुपर्दा। सुजहरू दामी दामी रहेछ हौ यहाँ। हेर्नु त ल, जेन्ट्सको रहेछ यो चाहिँ सब। के किने हो? यो छोरी मान्छेको लागि रहेछ स्पेसल। आम्मा ब्यागहरू त यहाँ पो रहेछ त हौ। मेरो छोरी र बुढीलाई ठिक्क हुने खालको ब्याग रहेछ। 9-10 केडी रहेछ क्या आम्मा, फ्रम 9.9 KD। ल बुढीलाई नकिन्दै नि, बुढीले यो भिडियोमा हेरेर चित्त बुझाउँछ मेरो चाहिँ ब्याग, मेरो बुढीले। ल हेर त, भिडियो हेरेछ भने यो ब्यागहरू पनि हेऱ्यो त बुढी। यो चाहिँ लेडिजको रहेछ स्पेसल्ली किड्सहरूको लागि। देख्नु भयो नि कस्तो छ, यो पनि बच्चाहरूकै लागि रहेछ। कहाँ गयो केटाहरू, म एक्लै भएँ नि त। ओ भयो कि के किन्यो केटा?
प्राइस देख्दिनँ, प्राइस देख्दिनँ।
प्राइस त अब त्यसै हो नि, यहाँ चाहिँ किन छिर्नै भएन त्यहाँ किन्नुलाई त, ओभर महँगो क्या अब। यस्तो मुला जामा कि यो छ्याङछ्याङ पर्ने लेडिजको 4 केडी अरे क्या आम्मामा। जाउँ माथि जाउँ न, कहाँ जाने?
त्यहाँ मेट्रोमा 3 केडीमा 2 केडीमा आउँदा यहाँ
4 केडी भइरहेछ। आम्मामा कस्तो दामी हो।
माथि न माथि
कता लुगाले हेरेर त फेरि यता मात्रै हो नि, फेरि लुगाले यता मात्रै हेर्छ क्या। लुगा मन पऱ्यो त,
लिएन
टी सर्टहरू रहेछ त, किन्नु नै राम्रै हुन्छ हौ।
यो कस्तो हुन्छ यो? दामी हुन्छ यो त।
एकचोटि लाएर गर्नु त, चेन्ज गर्नु त।
बबाल छ तिमीलाई लिनु त बबाल बबाल छ।
लगायत भिडियोहरू हेर्दै गर्नु होला त। म अब फेरि बाँकी भिडियो माथि गएको बनाउँछु त। फाइनली भन्दा अब चाहिँ हामी माथिल्लोपट्टि माथि माथिल्लो फ्लोरमा होइन, सेकेन्ड फ्लोरमा गएर अहिले गइरहेको छौँ। माथि कस्तो रहेछ तपाईँहरूलाई म देखाउँछु होइन।
नराम्रो नराम्रो 100 रुपियाँ
यहाँ रहेछ नि त बच्चाहरूको त खासमा, ऊ बच्चा होइन बुढोहरूको सबैहरूको लागि रहेछ। ल हामी माथि पनि एन्ट्री भइसकेको छौँ। तलको भिडियो तपाईँहरूलाई मैले अलरेडी देखाइसकेको छु। अब हामी माथि आएको। आमामा हो, सब लेडिजहरूको छ यार यहाँ त। अरे ओभर महँगो यार, ओभर कस्तो भनेको के साह्रो महँगो हो सेल अरे। महँगो चाहिँ ओभर महँगो है पकौडे, किन्नु नसकिने चाहिँ यहाँ त। यहाँ त लेडिजहरूको।
हेर्नु त कति राम्रो राम्रो छ यो मेकअपको फाउन्डेसनहरूको। यहाँ चाहिँ स्पेसल लेडिजहरूको लागि रहेछ, फिमेलहरूको लागि। यहाँ चाहिँ के हो, यो किड्सहरूको लागि रहेछ। यहाँ चाहिँ कति दामी दामी हो। अस्ति तिमीहरू यता नै घुमेको? मेरो छोरीलाई पठाइदिनुपर्छ कि, एउटा गुडिया छ दामी दामी। भिडियो बनाउनु भएर केटाहरूले छोडेर गइसक्यो। उफ, अब त थाकिसक्यो हिँड्दा हिँड्दा। अब ठुलो छ यो मल पनि। अब कता जाने?
वरिपरि ल चट्ट।
ल हेर्नु त, पाप्पा रोटी अरे यो चाहिँ कति दामी ठाउँहरू। ल हेर्नु त, म चाहिँ माथि अब टप फ्लोरमा आइसकेँ। टप भन्नु सेकेन्ड फ्लोर, दुईवटा फ्लोर रहेछ जम्मा दुई फ्लाइट। म चाहिँ सेकेन्ड फ्लाइटमा छु। हेर्नु त सिँढीहरू। अब जाने त होला नि तल, कि कहाँ जाने? हाई हाई
तल यहाँ
हाई, कहाँ जाने अब? तल जाने? पकड कहाँ जाने?
उयोबाट
जाउँ न तल, आइज। जाउँ आशिष तल।
मैले त्यो पसलै देखिनँ क्या, टर्चहरू यताउता के पाउने क्या
कुन पसल भनेको? टर्चहरू कहाँ यहाँ चाहिँ पाउँछ र?
छ नि यहाँ,
अस्ति कहाँबाट छिरेको थियो? यसो गेस गर न।
त्यो कता कताबाट छिरै छिर्यो,
यो होइन, यो नयाँ मार्केट चाहिँ
उता पल्लोपट्टि हो कि सायद?
त्यही हो क्या, सबै त्यही हो।
यतातिर बाहिरको होटलमा परेको भए कति आनन्द हुन्थ्यो एक महिना होइन? आम्मामा होइन, बिदाको बिदा
बिदा बिदा
के काम गर्नु छैन नि यिनीहरू।
अँ सुत्ने बस्ने।
के गर्नु, आयो फोन चलायो, हेऱ्यो, बस्यो, सफा गऱ्यो होइन।
सिँढीबाट झर्ने हो हामी। रमजानले गर्दाखेरि सबै ठप्प भइरहेछ है। मान्छेहरू होटलहरू भयो, रेस्टुरेन्टहरू भयो, मार्केटहरू भयो, सबै बिजनेस पुरै डाउन भइरहेको हुन्छ क्या।
काम चाहिँ कहिल्यै सकिँदैन हाम्रो।
हाम्रो त जहिले कामै काम। ल हामी माथि घुमेर पनि तपाईँहरूलाई मैले भिडियो पनि देखाइसकेँ। अब हामी फेरि तल एक्जिट हुँदैछौँ। एक्जिट भएर हामी चाहिँ यहाँ पार्क घुम्न बाँकी छ, यता पहाडहरू देखाउनु बाँकी छ तपाईँहरूलाई होइन। छनै पऱ्यो यत्रो डाँडाहरू। अघि मैले उताबाट देखेको। ल हामी फाइनली तल ग्राउन्ड फ्लोरमा पनि आइसक्यो। हेर्नु त कस्तो दामी सजाएको हेर यहाँ ठाउँ चाहिँ। ल मलभित्रको भिडियो चाहिँ तपाईँहरूलाई आज यति नै भन्न चाहन्छु। मेरो भिडियो सबैले अन्त्यसम्म हेरिदिनु होला है त गाइस। यति भन्दै तपाईँहरूसँग म बिदा लिन्छु। अब बाँकी भिडियो म अर्को चाहिँ पार्क गएको भिडियो बनाउँछु, पार्ट 2 पार्कमा घुमेको। हस्, bye bye, see you, have a nice day सबैजनालाई, I love you.